स्वास्थ्य बीमा गरेका जिल्लाका बीमित व्यक्तिले 4 स्वास्थ्य संस्थाबाट सेवा लिन सक्छन्। बीमित बिरामीको स्वास्थ्य सेवा प्रवाह गर्न तानसेनको पाल्पा अस्पताल, रामपुर अस्पताल, ताहु प्राथमिक स्वास्थ्य केन्द्र र खस्यौली प्राथमिक स्वास्थ्य केन्द्र सूचीकृत गरिएका छन्। तर सरकारी सूचीकृत स्वास्थ्य संस्थाबाट पर्याप्त औषधि, उपकरण र दक्ष जनशक्ति नहुँदा सेवाग्राहीले अन्य निजी स्वास्थ्य संस्था रेफर प्रेषण गरिदिन भन्दै यी स्वास्थ्य संस्थामा पुग्ने गर्दछन्। बिहिबार बिहान 9 बजे नै पाल्पा अस्पताल तानसेन अस्पतालमा पुग्दा 100 भन्दा बढी बीमित व्यक्ति लामबद्ध थिए। बिरामीको उपचारका लागि पहिलो पटक सरकारी अस्पतालमा जानुपर्ने र त्यहाँ उपचार नभएर अन्य अस्पतालमा जानुपर्ने भएकोले जिल्ला अस्पताल रेफर सेन्टरका रूपमा रहेको छ। बिरामीले टिकट र रिफर कार्डकै लागि एक दिन बिताउनुपर्छ, एक दिन उपचारमा लगाउनुपर्छ, जसले बिरामीलाई समस्या थपेको हो।
पाल्पा अस्पतालमा नेपाल सरकारले स्वास्थ्य बिमा सेवाको प्रथम सेवा बिन्दु चाहिँ जिल्ला अस्पताल अथवा सरकारी निकाय जुनमा डाक्टरको दरबन्दी छ त्यसमा गराइसकेपछि पाल्पा अस्पतालको सेवा निकै नै प्रभाव परेको छ। सामान्यतया पहिला 100 देखि 150 बिरामी आउँथे भने अहिले बढेर चाहिँ 500 देखि 800 प्रतिदिन आउने गरेका छन्। यसको कारणले गर्दाखेरि गरिब, निमुखा र असहाय बिरामीहरू जुन प्राइभेटमा जान सक्थेनन्, जुन सरकारीमै देखाउने भनेको थियो, तिनीहरूको सेवा चाहिँ बेसरी नै असर गरेको छ। र डाक्टर अथवा जनशक्तिको कमी, 15 बेडको अस्पताल जहाँ चाहिँ सीमित मात्रामा जनशक्ति छ।
के को लागि आउनुभयो आमा?
हामी त यहाँ जाँच्ने, त्यहाँबाट यहाँ रिफर उहाँ छाप लाएर तल लैजाने, यहाँ दिनभरि तल दिनभरि के हो बाबु यस्तो बिरामी मरेर जाओस् ढलेर जाओस्, उपचार त यस्तो यस्तो गरेर त हुँदैन हो। हामी जस्ता बुढाबुढीलाई अब यस्तो उभिरहन उता 2 घन्टा यता 2 घन्टा 4 घन्टा त्यसै लाग्यो। अब उहाँ प्रवासमा गएर उरो बस्ने हेर्नुहोस्, बिहान 6 बजेबाट बेलुकी 6 बजीसम्म बस्ने उहाँ गएर।
अर्जुन पाठक, पाल्पा हुँगे गाउँ, अहिले हाल लम्बा एकबाट आएको र म यो हजुरको बिमाले गर्दा अब समस्यै समस्या छ। यहाँ यत्रो भिड देखिरहनु भएको छ होइन, र यो अब यहाँबाट रिफर गरेर हामी तल प्रवास जाने हो, दैनिक महिना महिना दिनमा आउनुपर्छ र बहुत दुःख भइरहेछ।
पाल्पा अस्पतालमा आउने अधिकांश व्यक्ति रेफरकै लागि आएको भेटिन्छन्। यहाँ उपचार गर्न आउनेले पनि फार्मेसीबाट औषधि नपाएको महिनौ भयो। स्वास्थ्य बीमा गरेका तानसेन नगरपालिका 4 का कृष्णप्रसाद पाण्डेले आफूले सुगरको औषधि समेत नपाएको बताए। बीमा कार्यक्रम चलाउन आवश्यक संरचना र जनशक्ति अभाव भएको पाल्पा अस्पतालका डाक्टर पुष्पा गेवालीले बताए। सरकारी अस्पतालमा रेफर माग गरेर विशिष्ट अधिकृत अस्पतालमा लानुपर्ने बाध्यता भएको सेवाग्राहीहरू बताउँछन्। जिल्लामा स्वास्थ्य बीमा गर्नेको भने उत्साह बढ्दो छ। स्वास्थ्य बीमा बोर्ड पाल्पाका प्रमुख त्रिलोचन गैरेले जिल्लामा 1,50,545 जना नागरिकले स्वास्थ्य बीमा गराएको छ। पाल्पाबाट मुक्ति नेउपानेको रिपोर्ट।